नमस्कार, म उमेश श्रेष्ठ, अल्फा कोरियन भाषा स्कुलबाट। तपाईहरुलाई मैले यो निशुल्क कोरियन भाषाको क्लास दिने क्रममा आज हामी यो भाग 2 मा छौँ। भाग 2 मा अब तपाईहरुलाई हामी यो कोरियन भाषाको बारेमा केही कुरा सिकाउँछौँ। अब यहाँ हेर्नुहोस्, कोरियालाई हामी हाङ्गुक भन्छौँ भने कोरियन भाषालाई हाङ्गुक भन्छौँ अथवा हाङ्गुक माल भन्छौँ। कोरियन भाषामा जम्मा अक्षर 40 वटा हुन्छ भनेर हामीले अघिल्लो भागमा बतायौँ। अब हामी आज सबभन्दा सुरुमा व्यञ्जन वर्ण सिक्दैछौँ। व्यञ्जन वर्णलाई हामी छाउम भन्छौँ। छाउम रहेको छ 19 वटा। त्योभन्दा पहिले तपाईँलाई जानकारी गरौँ, कोरियन भाषाको फर्म खुलिसक्यो भनेर तपाईँले मैले जानकारी योभन्दा अगाडिको भिडियोमा पनि गरिसकेँ। कोरियन भाषाको फर्म खुलिसकेको छ। यही साउनको 11 देखि 17 गतेसम्म तपाईँले फर्म भरिसक्नुपर्छ। फर्म भर्नको लागि तपाईँसँग पासपोर्ट हुनु पर्यो र उमेरको हकमा 19 वर्ष लागेर 39 वर्ष नकटेको हुनु पर्यो। अब फर्म खुलिसकेको छ, तपाईँ देश विदेश जहाँ भए पनि तपाईँले फर्म भर्न सक्नुहुन्छ। तपाईँको आवश्यकता पर्ने भनेको पासपोर्ट र फोटो। तपाईँले मलाई पासपोर्ट र फोटो पठाउनु भयो भने म तपाईँको फर्म भरिदिन सक्छु र त्यसमा लाग्ने दस्तुर तपाईँले पठाउनु पर्यो है। त्यो प्रकारले तपाईँ साउदी, कतार, दुबई, मलेसिया जहाँ भए पनि तपाईँले फर्म भर्न सक्नुहुन्छ र पछि एक्जामको डेट थाहा भइसकेपछि तपाईँ एक्जामको लागि आउँदा हुन्छ। जो चाहिँ पहिले पढिसक्नु भएको छ त्यो व्यक्तिको लागि चाहिँ मैले यो भनेको, जसले चाहिँ पढिसकेको छैन तर पढ्ने सोचमा चाहिँ हुनुहुन्छ, म पनि कोरियन भाषा पढ्न चाहन्थेँ तर के होला कसो होला भन्ने तपाईँलाई खुल्दुल छ भने कोरियन भाषा पढ्नको लागि मैले अघि बताइहालेँ, पासपोर्ट हुनु पर्यो, 19 वर्ष क्रस गरेर, 19 वर्ष क्रस होइन 18 क्रस गरेर 19 लागेको हुनु पर्यो र 39 नखटेको हुनु पर्यो। र त्यसपछि एजुकेसन तपाईँलाई माग्दैन। तपाईँले 4-5 कक्षा पढेको भए पनि नेपाली राम्रोसँग लेख्न पढ्न आउँछ भने तपाईँले के त कोरियन भाषा पढेर कोरिया जान सकिन्छ है। अनि लाग्ने खर्च धेरै पनि होइन, साउदी, कतार, दुबईको भन्दा पनि कम खर्च लाग्छ जाँदाखेरि। जम्मा 1.5 लाखदेखि 2 लाखमा तपाईँको सबै काम पुग्छ कोरिया जान लागि। र कोरिया गएपछि कमाउने भनेको 2-3 लाख, 4 लाख, 5 लाख पनि कमाउन सकिन्छ। त्यो कारणले तपाईँसँग एउटा शक्ति चाहिँ हुनु पर्यो, के भन्दाखेरि कोरियन भाषा पढ्छु म पास गर्छु भन्ने तपाईँसँग शक्ति चाहिँ हुनु पर्यो, आँट हुनु पर्यो, क्षमता हुनु पर्यो, हिम्मत हुनु पर्यो। त्यो व्यक्ति सबै कोरिया जान सक्नुहुन्छ। त्यसको उदाहरण मेरो घरको 6 जना कोरिया गइसकेको छ। त्यसको उदाहरण तपाईँलाई मैले दिएँ, मेरै घरको 6 जना गइसकेको छ। मैले कसैले पनि होइन भनेको मतलब पावर लगाएर चिनजानले पठाएको होइन, ऊ आफैले मिहिनेत गर्यो, पढ्यो, गएको मात्र मैले बाटो देखाएको। तपाईँहरूलाई पनि यो बाटो देखाउन चाहन्छु। कोरिया जानुहोस्, महिनाको 3-4 लाख रुपियाँ कमाउनुहोस्, एकदम गजब। ल, फर्म खुलिसकेको छ। अनि अर्को कुरा, 17 गतेबाट नयाँ क्लास सुरु छ। तपाईँ बिल्कुलै पढेको छैन, नयाँ विद्यार्थी हो भने पनि आउनुहोस्, 17 गतेबाटको नयाँ क्लासमा भर्ना आउनुहोस्, गजबले के गर्नुहोस्, नयाँ क्लासमा पढ्नुहोस् र आउने एक्जाममा पास हुनको लागि तयारी गर्नुहोस्। ल अब हेरौँ, हामी दोस्रो भागमा छौँ। दोस्रो भागमा एकल व्यञ्जन वर्ण हामी पढ्छौँ। व्यञ्जन वर्ण पढ्छौँ। व्यञ्जन वर्णमध्ये सबभन्दा सुरुमा हामी एकल व्यञ्जन पढ्छौँ। ल, एकल व्यञ्जन वर्ण रहेको छ 14 वटा, यसलाई कसरी लेख्ने भन्ने बारे हेरौँ। लेख्नको लागि आवश्यक पर्ने अक्षर भनेको गोलो, तेर्सो, ठाडो हो। यो तिनवटा अक्षरले हामी सबै अक्षर लेख्छौँ। ल हेरौँ है त, यसरी तेर्सो अनि ठाडो ग, ठाडो अनि तेर्सो न, अनि यही न माथिबाट धर्छो द, एकदम सजिलो छ। अनि डिजिटल 2 र, अनि स्क्वायर चार पाटे म, अनि क्यापिटल यच, यचको मुनि बन्द ब, अनि उल्टो वाइ जस्तो स है, अनि गोलो अ, अनि तेर्सो यो सलाई ठिक्क बिचबाट यो ज, अनि यही ज सानो धर्छ तेर्सो, अथवा यो तेर्सो धर्न सट्टामा हामी ठाडो पनि बनाउन मिल्छ। यसरी ठाडो पनि बनाउन मिल्छ। यो तेर्सोको सट्टामा यो ठाडो पनि बनाउन मिल्छ। यसलाई हामी छ भन्छौँ। यो सबै अहिले आधा अक्षर हो भनेर हामीले बुझ्नुपर्छ है। ग न द र म ब स अ ज छ यति भयो है त। यहाँ भयो केही 10वटा। अब बाँकी 4वटा। अब हामी यही ग लेख्छौँ, गमा एउटा धर्सो दिन्छौँ उल्टो एफ जस्तो, यसलाई हामी ख, अनि त्यसपछि क्यापिटल ई, यसलाई हामी थ, अनि दुईटा धर्सो यसरी तलतिर तान्ने, अनि यसलाई अलि लामो अलि लामो बाहिरसम्म झिक्ने, झ्यालको फ्रेम ढोकाको फ्रेम जस्तो फ, र सानो धर्सो अलिकति लामो धर्सो तल गोलो, अथवा यो माथिल्लोतिर धर्सो चाहिँ ठाडो पार्नु पनि सक्यो यसरी।
यसलाई हामी ह भन्छौँ। ल, यो भयो ह। ल, हामीले 19वटा व्यञ्जन वर्ण पढ्छौँ। 19वटा व्यञ्जन वर्णमध्ये अहिले हामी एकल व्यञ्जन वर्ण पढ्दैछौँ 14वटा। ग, न, द, र, म, ब, स, अ, ज, छ। अब यो छ दुईटा छ, सरी दुईटा छ, दुईटा मध्ये एउटा तपाईँ जुन मनपर्छ त्यो लेख्ने। यो छ राम्रो लाग्छ, यो छ राम्रो लाग्छ, जुन छ राम्रो लाग्छ त्यो छ लेख्ने। ह पनि दुईटा छ, यो ह राम्रो लाग्छ, यो ह राम्रो लाग्छ, दुईटै ह मध्ये एउटा लेख्ने, जुन लेखे पनि शुद्ध हुन्छ। ग, न, द, र, म, ब, स, अ, ज, छ, ख, थ, फ, ह। यसलाई तपाईँले 14 पटक उच्चारण गरे पनि भयो यसरी ग, न, द, र, म, ब, स, अ, ज, छ, ख, थ, फ भनेर उच्चारण गरे पनि भयो। नत्र यसलाई चार भागमा विभाजन गर्ने यसरी चार भागमा, यो चारवटा, यो चारवटा, यो तिनवटा, यो तिनवटा। ग न द र, ग न द र, ग न द र, म ब स, म ब स, अ ज छ, अ ज छ, ख थ फ ह, ख थ फ ह भनेर उच्चारण गर्दा पनि हुन्छ। ल, यिनीहरू भए 14वटा एकल व्यञ्जन वर्ण। अब हामी दुईमा जान्छौँ, मिश्रित व्यञ्जन वर्ण। मिश्रित व्यञ्जन वर्ण, यसलाई हामी नेपालीमा भन्नुपर्दाखेरि ख्यप, ख्यप छाउँ भन्छौँ। यो रहेको छ जम्मा 5वटा। ल, अब यो 5वटा मिश्रित व्यञ्जन के के हो भन्दाखेरि हेरौँ। हामी माथिको अक्षरलाई मिसाउने अनि लेखेर मिसाएर दुई दुईले मिसाएर लेख्ने भने मतलब यसरी ग ग दुईटा मिसाउने क हुन्छ। अनि त्यस्तै गरी the the दुईटा मिसाउने त हुन्छ। त्यस्तै गरी ब ब ब दुईटा मिसाउने प हुन्छ। त्यस्तै गरी स स दुईटा मिसाउने मोटो स हुन्छ र ज ज दुईटा यो च हुन्छ। ल, यसरी हामी मिश्रित व्यञ्जन वर्ण लेख्छौँ। 5वटा मिश्रित व्यञ्जन वर्ण हामी एकल व्यञ्जन वर्णहरू जोडेर बनाउँछौँ। ल, यसको उच्चारण हेरौँ। क, त, प, स, च। क, त, प, स, च। यसलाई हामी एकैचोटि पनि उच्चारण गर्न सक्छौँ, एकैचोटि क त प स च, क त प स च, क त प स च, यसरी उच्चारण गर्न सक्यो। माथिल्लो ग न द र, ग न द र, ग न द र, म ब स, म ब स, अ ज छ, अ ज छ, ख थ फ ह, ख थ फ ह, क त प स च, क त प स च। ल, यसरी म हरेक दिन अथवा हरेक चोटि भिडियो बनाएर फेसबुकमा हाल्छु, टिकटकमा हाल्छु अथवा युट्युबमा हाल्छु। तपाईँले के गर्नु पर्यो, मैले भाग 1, भाग 2, भाग 3 भनेर त्यहाँ म पोस्ट गर्छु। तपाईँले कहिले पनि नछुटाइकन तपाईँले यो भाग 1 हो, भाग 2 भनेर सर आफ्नो कापीमा सार्नुहोस्, लेख्नुहोस्, पढ्नुहोस्। तपाईँ स्कुल नआए पनि आउन नसकेको अवस्थामा तपाईँ घरै बसेर, विदेशमा बसेर पनि तपाईँले कोरियन भाषामा ठुलो प्रगति गर्न सक्नुहुन्छ। त्यसको उदाहरण मै पनि हो। 2011 सालमा म दुबई हुँदाखेरि मैले दुबईमै बसेर पढेको, यहाँ आएर 2 महिना गजबले पढेँ, 100मा 100 भनेको 50को त्यतिखेर क्वेसन हुन्थ्यो, 50मा 50 मिलाएर कोरिया गएर आएको। अहिले कोरिया गएर फर्किएर अल्फा कोरियन भाषा स्कुलमा पढाएको लगभग लगभग 10 वर्ष भयो र पक्कै पनि यो 10 वर्षको अन्तरालमा मैले 1000जना विद्यार्थीहरू अथवा मेरो स्कुलबाट 1000जना विद्यार्थीहरू कोरिया पुगिसके होला होइन। त्यसमध्ये अघि मैले बताइहालेँ मेरै घरकै 6जना भनेर होइन। तपाईँहरू पनि यसमा सहभागी भएर कोरिया जान सक्नुहुन्छ। मैले बताएँ 11 गते, पर्सि 11 गतेदेखि 17 गतेसम्म फर्म भर्ने दिन छ। तपाईँ नयाँ होस् या पुरानो होस् सबैले फर्म भर्न पाइन्छ। गजबले पढेर कोरिया जानु पर्यो। विशेष गरी अझ विशेष गरी योभन्दा अगाडि पढेर छोडेको विद्यार्थी भाइ बहिनीले अनिवार्य फर्म भर्नुहोस्, एकचोटि गजबले पढेर एक्जाम दिनुहोस्, तपाईँको पालो आइसकेछ। यति भन्दै यो भिडियोबाट मैले बिदा मागेँ। फेरि अर्को भिडियोमा हामी भेट हुनेछौँ। धन्यवाद।